नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसका लागि राजनीतिक दलहरूले आन्तरिक तयारीलाई तीव्रता दिइरहेका छन्, प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन् र हिमशिखर टक सोका केही श्रृङ्खलाहरू उम्मेदवारसँग कुराकानी गरेर यो निर्वाचन विशेष बनाइरहेका छौँ हामीले। सोही क्रमलाई निरन्तरता दिने क्रममा आज म झापाको शिवशताक्षी नगरपालिकामा छु यो कार्यक्रम छायाङ्कनका क्रममा र मसँग अतिथिका रूपमा हुनुहुन्छ शिवशताक्षी नगरपालिकामा उपमेयर पदका उम्मेदवार, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यो संयुक्त गठबन्धन रहेको छ। यो गठबन्धनबाट नेकपा माओवादी केन्द्रबाट उपमेयर पदका उम्मेदवार महेन्द्र भट्टराई। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेन्द्रजी नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
दौडधुप चाहिँ अलिक बढी भइराखेको छ होइन यो बेलामा?
अलि ठुलो नगरपालिका छ, सबैतिर पुग्नुपर्ने, समय छोटो छ, दौडधुप चलिरहेछ।
तपाईँहरूले गठबन्धन, यहाँ म तपाईँहरूको घोषणापत्र त केही बेरपछि आउँछु, गठबन्धन गर्नुभएको छ, एक्लै लड्ने हिम्मत नभएर काङ्ग्रेससँग जानुभएको हो कि काङ्ग्रेसलाई एक्लै लड्ने हिम्मत नभएर माओवादीको फेरो समात्या हो कि के भएको हो खास? यहीबाट कुराकानीको सुरुवात गरौँ।
त्यस्तो होइन, हामी एक्लै लड्न पनि सक्षम थियौँ, तर विगतमा केही संविधान विरोधी हरकतहरू भए। त्यो संविधानलाई बचाउन हामीले एउटा केन्द्रीय स्तरमा गठबन्धन बन्यो। त्यही गठबन्धनलाई संविधानको रक्षा गर्न तलसम्म नै हामीले यो गठबन्धन गरेका हौँ।
कतिको आत्मविश्वास छ तपाईँलाई यसपटक म जित्छु भनेर? तपाईँ अघिल्लो पटक पनि जनप्रतिनिधिका लागि उम्मेदवार हुनुहुन्थ्यो होइन?
विगतमा म जनप्रतिनिधिको उम्मेदवार हुँदा गर्दा मैले जनताको मन जिते, मत जित्न सकिनँ। तर म हार्दै गर्दा पनि जनताले मसँग ठुलो अपेक्षा गरेका थिए कि म हारेको भोलिपल्ट खोलाहरूमा बाढी आउँदा मलाई नै जनताले बोलाउने, सबै कुरा गर्दा म जनताकै पक्षमा जनतासँग नै नियमित रूपमा रहिराखेँ। आज महेन्द्र भट्टराई यो शिवशताक्षी नगरपालिकाको चाहिँ पर्याय नाम जस्तो भएको छ। त्यसो गर्दा गठबन्धनको उम्मेदवार भएको हिसाबले पनि र मेरो आफ्नो व्यक्तिगत छविको कारणले पनि निर्वाचन मेरो पक्षमा आउँछ, म एकदम ढुक्क छु।
विगतको हारको पीडा त अहिले पनि सम्झिराख्नु भएको छ।
होइन, हार त
जनताले अस्वीकृत गरे हो नि त तपाईँलाई त्यो बेला, यसपटक चाहिँ स्वीकृत कसरी गर्ला नि त जनताले? कसरी तपाईँलाई चाहिँ मत हालेर चाहिँ अब तपाईँलाई उपमेयर पदमा विजय गराउला नि त नि? अब
होइन, विगतमा 20 वर्ष कर्मचारीले शासन चलाएको थियो। पहिलोचोटि स्थानीय सरकारको निर्वाचन हुँदै थियो। फेरि भूगोलको हिसाबले हाम्रो चारवटा गाविसहरू मिलेर यो नगरपालिका बन्यो। थुप्रै ठाउँका जनताहरूसँग हामी साक्षात्कार थिएन। त्यसो गर्दा चाहिँ निर्वाचनमा म अस्वीकृत भएको भन्दा कम मत ल्याएको भन्छु म। हामीलाई जनताले अनुमोदन नगरेको होइन, कम मत मात्रै ल्याएको हो। त्यसो गर्दा कम मत ल्याउँदा पनि म निरन्तर यो 5 वर्ष अन्य जनप्रतिनिधिहरूको तुलनामा मैले नै मेरै पहलमा धेरै काम गरेको छु भन्ने लाग्छ। त्यसो गर्दा चाहिँ जनताले यसपालि मलाई अनुमोदन गर्छन्, अस्वीकृत गर्दैनन्, कम मत ल्याउँदिनँ, पहिलो मत ल्याउँछु भन्ने नै अपेक्षा छ।
तपाईँहरूको घोषणापत्र, यो घोषणापत्र छ स्थानीय तह निर्वाचन 2079 शिवशताक्षी नगरपालिका झापा संयुक्त गठबन्धन दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको भनेर यो घोषणापत्र छ।
हजुर,
यो घोषणापत्र पढ्दै गर्दाखेरि यस्तो लाग्यो कि यो सबै अक्षरशः पालना गर्यो भने त शिवशताक्षी नगरपालिका त अर्कै के हो, यो त शिवशताक्षी होइन भन्ने जस्तो पो बन्ला जस्तो छ होइन? यो अक्षरशः पालना गर्न कसरी सम्भव छ?
यो सम्भव छ। किन सम्भव छ भने आज यो स्थानीय सरकार हो। हामीले कतिपय दीर्घकालीन योजनाहरू बनाएका छौँ, कतिपय पञ्चवर्षीय योजना बनाएका छौँ, कतिपय अल्पकालीन योजनाहरूको निर्माण गरेका छौँ। हामीले विजय गरेका ठाउँहरूमा तपाईँहरू थुप्रै काम हामीले गरेका छौँ। हामी जनतासँग वफादार हुने, जनतासँग प्रतिबद्ध हुने भएको कारणले यो घोषणापत्रलाई हामीले चाहिँ हिजो गाउँमा तमासुक भन्थे, त्यो तमासुक जस्तै हामीले यो घोषणापत्र सबै जनतालाई तपाईँहरू आआफ्नो घरमा राख्नुहोस्, 5 वर्षमा यसका सबै कामहरू हामी सम्पन्न गर्छौँ। हामीले सम्पन्न गर्न सकेनौँ, हाम्रा अल्पकालीन योजनाहरू जो हामीले भनेका छौँ ती पुरा गर्न सकेनौँ भने तपाईँहरू नगरपालिका आउनुहोस्, जनता सबैभन्दा माथि हुन्छन्, तपाईँहरूले हामीलाई जुन खालको सजाय दिनुहुन्छ त्यो सजाय भोग्न हामी तयार छौँ भनेका छौँ। यसलाई हामीले चाहिँ खास गरी यो चाहिँ कागजको खोस्टो भन्दा पनि एउटा प्रमाणको शिलालेखको रूपमा हामीले यो घोषणापत्रलाई मानेका छौँ।
यहाँ दीर्घकालीन योजनाहरूमा मेडिकल हब छ, कृषि हब छ, धार्मिक तथा पर्यटन हब, सडक सञ्जाल। यो त यसो हेर्दै गर्दाखेरि चाहिँ भोट फकाउने मेलो मात्रै हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो छ, शङ्का गर्ने भन्दा पनि इच्छा शक्ति हो।
त्यो शङ्का किन नगर्ने?
इच्छा शक्ति हुँदा के हुँदैन। हामीसँग गणेशमान सिंह अध्ययन प्रतिष्ठानले अहिले बहुप्राविधिक शिक्षालय भनेको छ, त्यसलाई हामी सामुदायिक हस्पिटलमा लाँदै हामीले मेडिकल कलेजको कन्सेप्ट बनाएका छौँ। यो हाम्रो दीर्घकालीन लक्ष्य हो। हामीसँग चाहिँ चन्द्रडाँगीमा कृषि फर्म, चन्द्रडाँगी बिउ बिजन कृषि फर्म छ। त्यो कृषि फर्म 76 बिघा जग्गा छ। त्यहाँ हामीले कृषि बिउ बिजन अहिले चाहिँ सङ्घीयताको खास कार्यान्वयन नहुँदाखेरि चाहिँ कृषि बिउ बिजन सङ्घले हेर्छ, यसलाई हामी स्थानीय सरकारले हेर्ने गरी बनाउँछौँ। हामीले यसलाई कृषि क्याम्पसको रूपमा विकास गर्दै, यो एक नम्बर प्रदेशमा छैन, एक नम्बर प्रदेशमा यति ठुलो जग्गा कहीँ पनि छैन। हामीले कृषि विश्वविद्यालयको कन्सेप्ट बनाएका छौँ। आज देश स्वायत्ततामा गइसक्यो, स्थानीय सरकार बनिसके भनेपछि यी कुराहरू किन सम्भव छैन? हामीले पर्यटनलाई ल्याउन हामीसँग शताक्षी धाम छ, दोमुखा छ, चिल्लागढ धाम लगायतका ऐतिहासिक धामहरू छन्। यिनलाई एउटा चाहिँ अहिले बराह क्षेत्रमा जति मान्छेहरू जान्छन् त्यति नै महत्त्व यसको छ। हामीले प्रचार गर्न सकेनौँ, यसलाई बनाउन सकेनौँ। हामीले यतिको अपेक्षा गर्ने, यतिको लेख्ने कुरा र गर्ने कुरा तपाईँ अहिले पनि गएर हेर्नुहोस्, दोमुखामा हामीले थुप्रै विकास गरेका छौँ, हाम्रै पहलमा भएको छ। 87 धाममा त्यति नै पहल भएको छ, गरेका छौँ। आज त्यहाँ बिजुली बत्ती थिएन, हाम्रै पहल र नेतृत्वमा हामीले त्यहाँ बिजुली बत्ती पुर्याएका छौँ। त्यसो गर्दा हामी सक्छौँ भन्ने आत्मविश्वास हामीसँग छ, हामीसँग ऊर्जा छ, त्यो ऊर्जा छ। त्यसो हुँदा हामी ती कामहरू गर्छौँ।
यो घोषणापत्रमा भएका प्राय गरेर सबै कुराहरू पुरा गर्छौँ भन्ने तपाईँहरूको भनाइ पनि रहेको छ। अब तपाईँहरूले
भनाइ होइन, यो पुग्ने गरी लेखिएको हो। गर्छौँ मात्रै होइन, हामी गरेर सम्पन्न गरेर अरू थप यो घोषणापत्रमा नलेखिएका कतिपय चिजहरू हामी गर्छौँ। यो त
यो तपाईँहरूले गर्नुहुन्छ भन्ने आधार के? मैले यो प्रश्न तपाईँलाई किन राखेँ भने विगतमा पनि निर्वाचन नभएका होइनन्, निर्वाचन त भएकै हुन्। मिठा मिठा भाषण र चिप्ला चिप्ला कुराले मतदाता फकाइयो, मतदाताहरूले त्यही अनुसारले मत पनि दिनुभयो, तर जितेर गइसकेपछि बेपत्ता। जनप्रतिनिधिकै कुरा गर्ने हो भने जितेर गइसके पछाडि पनि यस्तै अवस्था भयो है, जनप्रतिनिधि पार्टीका प्रतिनिधि भए जनप्रतिनिधि भएनन् भन्ने आरोप पनि लाग्यो। भोलि तपाईँहरूलाई पनि त्यस्तै आरोप नलाग्ला भन्न सकिन्न नि त।
होइन, यस्तो हिजो जनताले जसले धेरै ढाँट्यो त्यसैलाई मत दिए। आज हिजोका घोषणापत्रहरू लेख्ने मानिसहरूलाई हेर्नुहोस्, उहाँहरूले कुन घोषणापत्र, कुन कुन बोलेका कुराहरू, देशका प्रमुख मान्छेहरूले बोलेका कुरा तपाईँ सबैलाई हामीलाई सर्वविदितै छ। दुनियाँ कुरा गर्ने तर कार्यान्वयन केही नगर्ने हुँदा यो जनता त्यो जनता हो कि हिजोको जस्तो परम्परावादी जनता छैनन्। हिजो आवा र चिठी पठाउने जनता होइनन्। आजको जनता भनेको टेक्नोलोजीलाई युज गर्ने जनता हो। जनताले हामीले बोलेका, अरूले बोलेका, विश्व त एक ठाउँ एउटा सानो मोबाइलमा भयो भनेपछि त जनताले त हिजो जसले ढाँट्यो त्यसले जित्यो, तर आज जनताले प्रत्यक्ष निगरानीमा हेरिराखेका छन्। को जनता, को नेता, को कति काम गर्छ भन्ने कुरा त हेरिराखेको हुनाले हामीले हिजो काम गरेका छौँ, हार्दा पनि काम गरेका छौँ। हामी गर्वका साथ भन्छौँ, 87 धामदेखि होकलबारीसम्मको चाहिँ 27.9 किलोमिटर बाटो हामीले प्रदेश क्षेत्र पूर्वाधार अन्तर्गत हामीले आफै पहल गरेर त्यो बाटो आज कालोपत्रे भइराखेको छ। दुधेदेखि जोरपोखरी हुँदै माथि चाहिँ के अरे दानाबारी लाने, दानाबारीसम्म इलामबाट पनि उता रविबाट पनि बाटो आएको छ भन्यौँ। हामीले हार्दै गर्दा पानट्याङ्कीसम्म कालोपत्रे त निर्माण गऱ्यौँ। हामी गर्थ्यौँ, सत्तामा भएर रातो कलम चलाउन पाएको भए गर्थ्यौँ। हामीले एउटा रङ्गशाला निर्माण गर्छौँ भन्यौँ, दुधे रङ्गशाला हामीले कम्पाउन्ड गरेका छौँ। हार्दा पनि भनेको के हुँदो रहेछ भने स्थानीय सरकार र प्रदेश सरकार अनि सङ्घीय सरकारसँग कम्तीमा यहाँ चाहिँ समपूरक कोषको पैसा आउँदो रहेछ। हामी ग्यारेन्टी बस्ने ठाउँमा थिएनौँ, हैन? ग्यारेन्टी बस्दिँदा त यी सबै बाटाघाटा पुल पुलेसाहरू बन्दा रहेछ। कम्तीमा ग्यारेन्टी बस्ने ठाउँमा हामी पुगौँ न। माथिले 70% दिन्छ भने 30% हामी बिहोर्न तयार हुनु पर्यो नि। हामी तयार छौँ। हामी त्यो भएको कारणले हामी सङ्घीय सरकार प्रदेश सरकारमा राम्रै पहुँच हामीसँग छ, हैन? त्यसो गर्दा हामी यी कामहरू गर्न सक्छौँ भन्ने छ। त्यसो गर्दा अब जनताले लाई जति ढाँटे पनि अब जनता ढाँटिनेवाला छैन।
तपाईँहरूले चाहिँ ढाँट्नु भएको होइन, काम गरेर देखाउँछौँ भन्ने तपाईँहरूको यो प्रतिबद्धता हो।
हो, मैले अघि सुरुमा भने यो तमासुक हो, यो त कहाँ कागजको खोस्टो हो, यत्रो मिहिनेत गरेर लेखिएको छ। यो नगरको भविष्य यो किताबभित्र छ, यो घोषणापत्रभित्र छ। अनि यो खोस्टो भोलि चुनाव 30 गते सकिएपछि जनताले फाल्ला नि त, अहिलेको जनता हिजोको जस्तो चाहिँ काङ्ग्रेस र बामे भने जस्तो छ नि त। आजको
अब एउटा कुरा मलाई भनिदिनुहोस् ल, गठबन्धन त गर्नुभयो, फरक फरक दलहरू बिच नै हुने गठबन्धन होइन, तालमेल। आज तपाईँहरूले नेपाली कङ्ग्रेससँग गर्नुभएको छ, मानौँ नेपाली कङ्ग्रेस पनि विजयी भयो, तपाईँ पनि विजयी हुनुभयो, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूको गठबन्धन टुट्यो भने के हुन्छ?
गठबन्धन टुटोस् या नटुटोस्,
काम गर्न त असहज हुन्छ नि त्यस बेलामा त।
हामीले यो घोषणापत्र संयुक्त रूपमा लेखेका छौँ। यो भित्रको काङ्ग्रेसले पनि, यो भित्र यो लेख्दा काङ्ग्रेसको यहाँको नगर कमिटी पनि सँगै छ, माओवादी केन्द्रको नगर कमिटी पनि सँगै छ। यो लेखिएको चिज साझा दस्तावेज हो। यो दस्तावेज शिवशताक्षी नगरपालिकाको भाग्य र भविष्यको दस्तावेज हो। त्यसो गर्दा गठबन्धन टुटे पनि यहाँभित्र लेखिएका सबै काम पुरा गर्ने जिम्मा फेरि तपाईँ एउटा कुरा के भ्रममा नपर्नु होला भने यो नगरपालिका हामी गइसकेपछि हामी जनताको प्रतिनिधि हुन्छौँ, हामी कसैको कार्यकर्ता हुँदैनौँ। यहाँका सबै जनताहरूलाई समान भन्छौँ। माओवादीका जनता, काङ्ग्रेसका समर्थक, एमालेका समर्थक सबैको साझा हो नि त नगरपालिकाको मेयर, उपमेयर, प्रमुख, उपप्रमुख भनेको त। त्यसो गर्दा हामी दलको कति कुरा मान्ने भन्ने हुन्छ, यो घोषणापत्र लेखियो यही आधारमा दलको कुरा मानियो, तर अनावश्यक बखेटा दलहरूले गरे भने हामी त्यो मान्दैनौँ।
त्यतिखेर दल नै पनि छोड्न तयार हुनुहुन्छ तपाईँहरू जनताका लागि?
होइन, यो घोषणा हामी 5 वर्ष पार्टीविहीन भएर काम गर्छौँ। हामी राजनीतिक पार्टीको सदस्य नभइकन, कार्यकारी पद नलिकन हामी काम गर्छौँ।
भनेको सदस्यतै त्यागेरै बस्नुहुन्छ?
सदस्यता त त्याग्नु पर्दैन, किनभने सदस्यता त्याग्ने ठाउँ होइन, तर विभेद गर्दैन।
पार्टीमा भन्दा पनि नगरपालिकामा अलि बढी सक्रिय भएर नगरवासीको सेवामा लाग्नुहुन्छ।
हो।
तपाईँको जितको आधार के महेन्द्रजी?
अब जितको आधार चाहिँ के हो भने खास गरी म सानै उमेरदेखि यो आन्दोलनमा यो देशको विकास गर्नुपर्छ भनेर लागेँ। म 56-57 सालतिर यो जनयुद्धमा लागेँ। जनयुद्धमा लाग्दै गर्दा म 2058 सालदेखि पार्टीको पूर्णकालीन कार्यकर्ता भएँ। त्यो बेला भीषण युद्ध थियो। मैले पटक पटक दुई पटक सैनिक हिरासतमा बसेको छु। मेरा थुप्रै साथीहरू शहीद भए। शहीद अझै कति साथीहरू अपाङ्ग छन्, कति साथीहरू बेपत्ता छन्, कतिपय साथीहरूको जिउमा अहिले पनि गोली छ। मैले त्यो एउटा गोलीले बिर्सेर म सायद त्यो गोली लागेको भए आज मेरो घरमा फोटोमा चाहिँ फुलको माला हुन्थ्यो होला। म शान्ति प्रक्रिया आएपछि अध्ययन गरेँ। मेरो परिवारले मलाई चाहिँ जागिर खानको निम्ति दबाब दियो, तर मैले मेरो नाफाको जिन्दगी हो, मेरो यो फाउको जिन्दगी हो, हिजो म शहीद भएको भए मैले जागिर खान पाउने स्थिति थिएन। त्यसो गर्दा म यो समाज परिवर्तन गरेँ, सबै कुरा गरिसकेपछि यो समाजलाई विकास र समृद्धितिर लान्छु। किन मेरो मकसद त यहाँसम्मको मात्रै होइन, नगरपालिकाको उपप्रमुख मात्रै हुने होइन, मेरो लक्ष्य माथिसम्म पुग्ने लक्ष्य छ। उमेरले पनि म चाहिँ 38-39 वर्ष पुग्दैछु। त्यसो गर्दा मैले आजै यहीँ एउटा उपमेयर पदमा फटाइ गरेँ भने त भोलि मेरो त खुड्किलै सकियो। मलाई यत्रो पार्टीले विश्वास गरेर विगतमा मेयरको टिकट दियो, आज गठबन्धन हुँदा पनि उपमेयरको टिकट दियो। म पार्टीप्रति, देशप्रति, जनताप्रति, खास गरी अहिलेको स्थानीय तहमा शिवशताक्षी नगरवासीहरूप्रति गद्दार गर्दिनँ। मेरो त्यो पुरानो सङ्कल्प हो र मैले यो बिचमा मैले हार्दै गर्दा पनि जनताले भनेका थुप्रै कामहरू, युवाहरूले भन्दा थुप्रै कबड हलहरू मेरो नेतृत्वमा प्रदेश सरकारसँग समन्वय गरेर निर्माण गरेको छु। खोलाका तटबन्धनहरू, यो थुप्रै खोलाघारी भएको नगरपालिका हो, थुप्रै ठाउँमा तटबन्धनको काम मैले मेरो नेतृत्वमा गरेको छु। जनताको सुख दुःखमा म प्रत्येक ठाउँ पुगेको छु। म यहाँको अध्यक्ष शिवशताक्षी नगरपालिका हुँदै भएको, मैले अध्यक्ष हुँदा 15 मिनटभित्रमा नगरको नेतृत्व र 5 मिनटभित्रमा स्थानीय तलको वाडा कमिटीको नेतृत्व पुग्ने गरी चाहिँ हामीले सङ्गठन परिचालन गऱ्यौँ। सङ्कट परेको बेला साथीहरू पुग्नुभयो, नगरको नेतृत्व। मैले के भने म 15 मिनटभित्र दुधेमा बसे पनि यो नगरपालिकाभरि दौडिन्छु, पुग्छु, प्रत्येकको घरमा पुग्न सक्छु। त्यो जोस जाँगर छ, थियो, छ, अहिले पनि छ। त्यसो हुँदा चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोडिएको हुनाले विकास निर्माणमा विद्युतको पोल जनताकोमा नपुगेको ठाउँमा अहिले सायद यो विद्युतको पोल निर्माणमा नगरपालिकाको एक ठाउँ पनि बजेट परेन, हैन। हामीले ऊर्जा मन्त्रालयसँग सहजीकरण गऱ्यौँ, ट्रान्सफर्मरहरू, फेद थपहरू, सारा जनताले आज विकासको पर्यायवाची नाम भनेका छन्।
हुन त राजनीति भनेको सम्भावनाको खोजी, सम्भावनाको खेल पनि भनिन्छ होइन। एउटा कुरा मैले तपाईँलाई सोध्नै मन लाग्यो, हिजो तत्कालीन जनयुद्धकालमा तपाईँका पार्टीका शीर्ष नेताहरूको, तपाईँको पार्टीका अध्यक्षहरूको टाउकाका मोल तोक्नेहरूसँग अहिले सँगै चुनावी गठबन्धन गरेर चुनाव लड्दै गर्दाखेरि त्यो भित्र कता कता त्यो दुख्दैन?
त्यो एउटा परिस्थिति थियो, त्यो एउटा परिस्थिति थियो। फेरि हामीले नै चाहिँ त्यतिखेर उहाँहरूले पनि जित्नु भएको होइन, हामीले पनि जितेको होइन, बराबरमा सम्झौता भयो। खास गरी नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइराला र नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डबीच छलफल र सहमति नभएको भए, शान्ति सम्झौतामा हस्ताक्षर नभएको भए यो देशले निकास पाउँथ्यो? निकास पाउँदैन थियो। हिजो के भयो छोडिदिनुहोस्, तर त्यही शान्ति प्रक्रियामा हामी गइसकेपछि त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। नेपाली जनताले आफूले रोजेका प्रतिनिधिहरूबाट चाहिँ संविधान लेखियो। त्यो संविधानमा हामीले भनेका थुप्रै कुराहरू अक्षरशः पालन भए। आज एउटा दलितको छोरो चाहिँ संसदमा बोल्न पायो, राष्ट्रिय सभामा बोल्न पायो, मन्त्री हुन पायो। आज चाहिँ जनजाति, आदिवासी, सुकुम्बासी लगायतका हक
मैले त्यतातिर जान चाहेको होइन महेन्द्रजी, मैले मात्रै तपाईँबाट एउटा उत्तर के खोजेँ भने त्यो विगतलाई सम्झिँदाखेरि चाहिँ कता कता भित्र मन दुख्दैन?
होइन होइन दुख्दैन।
कार्यकर्ताको मन त दुख्छ होला नि त यो बेलामा।
मैले भन्दै थिएँ, जोड्दै थिएँ, यतिका उपलब्धि त शान्ति प्रक्रियामा राम्रो काम पनि भएको छ नि। शान्ति प्रक्रियामा हस्ताक्षर गरिसकेपछि राम्रो काम भएन? हामी सिङ्गलै लडेर यो ठाउँमा यो व्यवस्थामा आइपुग्थ्यौँ कि आइपुग्दैनथ्यौँ? सबै गल्तीहरू मात्रै हेर्ने भन्दा पनि राम्रो कुरा पनि त हेर्नु पर्यो, पोजिटिभ पनि त हुनु पर्यो। जहिले हाम्रो दिमागलाई नेगेटिभ बनाइयो भने त
भनेपछि स्पष्ट भन्नुपर्दाखेरि मन दुख्दैन अहिले।
मन दुख्दैन अहिले।
अब फेरि हामी स्थानीय तहतिर फर्क्यौँ होइन। स्थानीय तहको यो निर्वाचनसँग सम्बन्धित रहेर निर्वाचन विशेष कुराकानी गरिराखेका छौँ हामी। यदि तपाईँ शिवशताक्षी नगरपालिकाको उपमेयरमा विजयी हुनुभयो भने तपाईँले त्यहाँ धेरैवटा जिम्मेवारीहरू पनि सम्हाल्नुपर्ने हुन्छ। जस्तै उदाहरणका लागि न्यायिक समिति भयो, अनुगमन समिति भयो होइन। थोरै म न्यायिक समितितिर आउँछु महेन्द्रजी, कसरी निष्पक्ष ढङ्गले तपाईँले भोलि न्याय सम्पादन गर्नुहुन्छ त्यहाँ पुगेर? किनभने आरोप लाग्ने गरेको छ, यो पछिल्लो 5 वर्ष आरोप लाग्यो, आफ्नालाई मात्रै हेरे अर्काकालाई चाहिँ जहिले पनि धकेले, यस्ता खालका आरोपहरू लाग्ने गर्छ।
होइन होइन, अहिले पनि नगरपालिकामा थुप्रै मुद्दाका चाङहरू होलान्, तर म मुद्दा आएको एक हप्ता भन्दा मुद्दा चाहिँ धेरै लम्बिन दिन्न।
त्यो आरोपबाट कसरी मुक्ति पाउनुहुन्छ?
आज होइन, जादुको छडी, मसँग ऊर्जा छ, सङ्कल्प छ, युवा छ, किन नसक्ने?
जादुको छडी छ तपाईँसँग, बोलेर मात्रै हुँदैन नि त, काम पनि गरेर देखाउन सक्नु पर्यो नि भोलिका दिनमा।
होइन, मुद्दा के दिल्लीको मान्छेको आउँछ? शिवशताक्षी नगरपालिकाभित्र 11वटा वार्डको मुद्दा आउने होइन, त्यो मुद्दा यहीँभित्रका मान्छे छरछिमेक झगडा भएको मुद्दा आउँछ होइन, त्यहाँको समाज छैन। न्याय भन्ने कुरा त सबैभन्दा ठुलो न्याय त सामाजिक न्याय हो नि त, कानुनमा त अन्तिममा जाने हो। सामाजिक न्याय गर्न सक्ने सामर्थ्य छ मसँग, जादुको छडी भन्दा पनि त्यो सामर्थ्य छ। सामाजिक न्याय पहिलो कुरा हो, पछि कानुनको डन्डी पठाउनु पर्यो भने त अनि त्यतिखेर कानुनको कुरा गरौँला। समाजभित्र मिलाउन नगरपालिका पनि गइराख्नु पर्दैन, त्यहीँभित्र धेरै मुद्दाहरू छरछिमेकमै हुने भएकोले त्यहीँ फिल्डमै गएर पनि मिलाउन सकिन्छ।
एक हप्तामै सक्नुहुन्छ, रेकर्ड रहिरहेको छ।
सक्छु, रेकर्ड राख्नुहोस्, सक्छु, देखाउनु परेन, म आफै आउँछु।
तपाईँलाई फेरि ल्याएर हामी देखाउँछौँ
किन तपाईँले एक हप्तामा होइन अलि छिटो सकियो, किन छिटो सक्नुभयो भनेर पनि आउनु होला, आउनुहोस्।
यदि तपाईँ विजयी हुनुभयो भने हामी आउँछौँ त्यसमा पनि, तपाईँले खबर गरिदिनु होला, हामी आउँछौँ त्यसमा पनि होइन। अनुगमन समितिको पनि तपाईँ
हो, समस्या यहाँ हो। अनुगमन समितिमा मैले के भनेको छु भने खास गरी उपमेयरको मुख्य भूमिका त्यहाँ हो। आज बाटाहरू बनेको 5 वर्ष, 2 वर्ष, 1 वर्षमै भत्किने भनेको त अनुगमनले राम्रो अनुगमन गरेन। नगरपालिकाभित्र ल्याब बनाउनु पर्यो,
काम गर्नेले राम्रो काम गरिदिएन, अनुगमन गर्न जानेले पनि उसैलाई ऐजन ऐजन गरिदियो।
राम्रो गरेन होइन। तपाईँ यतिको भनौँ न, मलाई गुणस्तरको विषय थाहा छैन, नगरपालिकाभित्र ल्याब राख्नु परेन, एउटा ल्याब राखिन्छ, त्यो ल्याबभित्र टेस्ट गरिन्छ, सबैतिरको टेस्ट गरिन्छ, उसले ल्याएको होइन, आफू अनुगमन गर्दा जाँदा जहाँ चाहिँ अलिक कमसल देखिन्छ त्यहाँको चिज ल्याएर परीक्षण गरिन्छ र सबै परीक्षण गरेपछि ल्याबले त रिपोर्ट दिन्छ नि त, त्यो रिपोर्टको आधारमा कारवाही गरिन्छ। त्यसो गर्दा अनुगमनलाई पहिलो प्राथमिकता भनेको सस्टेनेबल डेभलपमेन्ट चाहिँ जनप्रतिनिधिहरूले गर्न सकेनन् भने बालुवा छरेको भरमा मात्रै सस्टेनेबल डेभलपमेन्ट हुँदैन, दिगो विकास हुँदैन। त्यसैले अनुगमनलाई प्रभावकारी साथ गरिन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन? अन्त्यमा के भन्न चाहनुहुन्छ, आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, आम शिवशताक्षी नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण शिवशताक्षी नगरवासीहरूलाई म यो नगरलाई विकास र समृद्धि दिन चाहन्छु। तपाईँहरू मलाई एउटा मत दिनुहोस् भनेको मलाई मेरो गठबन्धनलाई मत दिनुहोस्, हामी तपाईँहरूलाई समृद्धि दिन्छौँ। हामीले थुप्रै यहाँ सङ्कल्प गरेका छौँ, शिक्षालाई, स्वास्थ्यलाई, पूर्वाधारलाई, अनि हामी चाहिँ जग्गा भएर पनि आज अव्यवस्थित हुनुभएकाहरूको निम्ति धनीपूर्जाको वितरण, वास्तविक सुकुम्बासीहरूलाई घर दिन्छौँ भनेका छौँ। महिला बालबालिकाहरूलाई को विषयमा जनजाति आदिवासीहरूको आयोग बनाउँछौँ भनेका छौँ। हामीले दलित पिछडा वर्गहरूको निम्ति उचित व्यवस्थापन गर्छौँ भनेका छौँ। हामीले प्रत्येक वर्ष यो नगरपालिकाभित्र पढ्ने चाहिँ ट्यालेन्ट विद्यार्थीहरू जो छ एमबिबिएसको इन्टर्नसिपमा नाम निकालेका तर पैसा तिर्न नसक्नेहरूको निम्ति अभिभावक बन्छौँ, पैसा हामी हालिदिन्छौँ भनेका छौँ। यही शिवशताक्षीको दुईटा कलेजहरूमा डिप्लोमा पढ्ने विद्यार्थीलाई हामी निःशुल्क डिप्लोमा पढाउँछौँ भनेका छौँ। अनि हाम्रो खास गरी हाम्रो जीवनको यो चाहिँ हाम्रो नेपाल चाहिँ युवाहरूलाई विदेश निर्यात गरेर रेमिटेन्स पठाउने देश भएको छ। हामीले के भनेका छौँ भने हामी जन्मेदेखि 25 वर्षसम्म डिग्री पास गर्छौँ। हामी छोराहरूको 35 वर्षदेखि त्यो डिग्रीको सर्टिफिकेट काम लाग्दैन, छोरीको लागि 40 वर्षदेखि त्यो सर्टिफिकेट काम लाग्दैन। त्यसैले हामीले के भनेका छौँ भने मुख्य कुरा चाहिँ यहीँ युवाहरूलाई रोजगारी दिनको निम्ति त्यो सर्टिफिकेट हामी धितोमा राखेर ऋण प्रवाह गर्छौँ भनेका छौँ। हामी यहीँ युवाहरूलाई स्वरोजगार बनाउँछौँ भनेका छौँ। दीर्घकालीन लक्ष्य लिएर आएका साथीहरूलाई नगरपालिका पार्टनरसिपमा काम गर्न चाहन्छ भनेका छौँ। यति धेरै सङ्कल्प छ।
तपाईँहरूले यदि विजयी हुनुभयो भने यी कुराहरू तपाईँहरूले पुरा गर्दै जान्छौँ भनेर तपाईँहरूको घोषणापत्रमै पनि उल्लेख गरिएको छ होइन?
हामी यी काम गर्छौँ। फेरि यति के नसम्झिदिनुहोस् भने त्यहाँ गएर म उपमेयर हुँदै गर्दा म मेयरको यासमेन मात्रै हुन गएको होइन, मेयरले जे भन्यो त्यो भन्न मात्रै पनि गएको होइन। यो घोषणापत्रभित्र भएका कामहरू मेयर र उपमेयर वार्डाध्यक्षहरूको संयुक्त दायित्व हो। त्यसो गर्दा यो घोषणापत्र हामी पुरा गर्न गरी त्यहाँ गएको हुनाले हामी यी विषयहरूलाई अगाडि लान्छौँ। हिजो त आज उपमेयरको किन सानो भयो, अधिकार सानो भए जस्तो, मेयरको भन्दा अझै दुई चारवटा अधिकार धेरै छन्, तर देखिँदा उपमेयर सानो जस्तो देखिने, तर त्यो होइन। आफ्नो अधिकार कार्यान्वयन गर्न सकेन भने जति नै ठुलो अधिकार पाए पनि त्यसले काम गर्न सक्दैन। त्यसैले हामी त्यहाँ गएर समृद्धि बनाउने हो, उपमेयरको अधिकार कम छैन। त्यसैले म आदरणीय शिवशताक्षीवासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, एकचोटि, फेरि मैले धेरै भनेको छुइनँ, एकचोटि मलाई मौका दिनुहोस्, भ्रष्टाचार मुक्त यो नगर निर्माण गर्ने र यी बोलेका सङ्कल्पहरू पुरा गर्न सकिनँ भने मैले 16 वर्षको जीवनदेखि राजनीति गरेको, 40-42 वर्षको उमेरमा म सन्यास लिन्छु भनेर घोषणा गरेको छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद आफ्नो विषयवस्तु राख्न दिनुभएकोमा। अब चाहिँ सबैतिर हामी जान सकेका थिएनौँ, सायद यो हिमशिखर टेलिभिजनले आफ्ना विचारहरू सबैतिर पुर्याइदिन सहयोग गर्नुभएकोमा हिमशिखर टेलिभिजन परिवार तथा सुदीपजीलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ संयुक्त गठबन्धन दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबाट झापाको शिवशताक्षी नगरपालिकामा उपमेयर पदका उम्मेद्वार महेन्द्र भट्टराईसँग। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।